www.majjakotv.com रमाइलो छ।
मलाई इन्डस्ट्रीमा सबैभन्दा बढी सताउने, सबैभन्दा बढी टर्चर दिने व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ।
दया दाइले डान्स गर्नु सक्नुहुनेछ, डान्स गर्नु नजान्ने एक्टर हो भन्ने विभिन्न किसिमको अब कुराहरू त आइ नै रहेको हुन्छ।
हरेक प्रोजेक्टहरू चाहिँ जब रिलिज हुन थाल्छ म नर्भस चाहिँ भइरहेको हुन्छु होइन।
नाम वीर विक्रम जुराउने व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ है।
यसको एकदमै
अनि यसको धेरै लामो कथा छ यसको होइन।
चाहिँ मिलन दाईले होस्टेल रिटर्न्सको ट्रेलर हेरेर मलाई बोलाउनु भएको हो खासमा होइन। रमाइलो कुरा चाहिँ त्यहाँ छ।
दया तिम्रो पाटोको गीत यस्तो बवाल भएको छ, दामी भएको छ, तिमी पागल हुन्छौ भने मैले यही भने, लगेर सुनाएँ, फोनै आउँदैन। अनि फोन गरेर सोधेँ, दया कस्तो लाग्यो गीत भनेको त त्यो खासै छैन दाइ, यो चल्दैन गीत, यो राम्रो छैन भनेर भन्छ।
के तिम्रो मिठो
तिम्रो मिठो बोलीसँग तिम्रो आनी बानीसँग हारे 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 म त हारे
बोलीसँग तिम्रो वाणी बानीसँग हारे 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 म त हारे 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 म त हारे।
हारे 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 म त हारे।
तर बजारमा के छ भने रेनिसा राई चाहिँ महँगी सँगसँगै अलिकति टेर्दिन है अरूलाई भन्छन्, कि यो साँचो हो?
यस्तो
साँचो हो, साँचो हो।
यो मैले अलरेडी मजाको टिममा यो मेरो सेकेन्ड टाइम हो, मैले अलरेडी भनिसकेँ यसको बारेमा होइन। यो पहिलोको भिडियो सर्च गरेर हेर्नु होला यसको बारेमा बुझ्ने भनेर। दया दाईको एक्सन, दया दाईलाई जुन हिसाबमा देखिरहनु भएको छ कमर्सियल भएर दया दाई देखिँदै हुनुहुन्छ। अर्को प्लस पोइन्ट.
फकाइ फकाइ आज भाले काट्नुपर्छ बेलुका भनेर फकाएर त्यसरी 3-4 दिन लगाएर भाले त्यसरी फकाएर गराएको हो क्या त्यो।
भालेको फकाइ भयो त गीत। म चाहिँ रिजल्ट ओरिएन्टेड मान्छे, मलाई चाहिँ रिजल्ट मनपर्छ। मलाई चाहिँ कस्तो अटेम्प्ट मन पर्दैन कि गर्नु चाहिँ खोज्या हो तर निस्केन भने त्यो किसिमको मलाई त्यो रिजल्ट मन पर्दैन।
मजाको टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई मजाको स्वागत छ। आज पनि हामीसँग एउटा समूह मजाको कुराकानी गर्न आइसकेको छ। भदौ 3 गतेदेखि अल नेपाल रिलिज हुने फिल्म वीर विक्रमको समूह हामीसँग छ। हामीसँग हुनुहुन्छ निर्देशक मिलन चाम्स, कोरियोग्राफर तथा नायिका पनि भनौँ होइन,
नभनौ, नायिका चाहिँ नभनौ।
कोरियोग्राफर रेनिसा वान्तवा राई, त्यसै गरी युवा पुस्ताका ढुकढुकी कलाकार नाजिर हुसेन। यहाँलाई मजाको टिममा स्वागत छ।
Thank you so much.
यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
यहाँलाई पनि स्वागत छ।
Thank you Utsav.
साउने झरी एकदम बर्सिरहेछ कि त्यही भएर अलिक ठुलो बोल्नुपर्छ होला। अब लगभग फिल्मको काउन्टडाउन पनि सुरु भइसकेको छ। पहिला क्याप्टेन अफ the सिपबाट बुझौँ होइन, के मनमा के खेलिरहेछ अहिले?
त्यस्तो धेरै एक्साइटेड पनि छैन,
एक्साइटेड छैन किन?
किनभने यो पहिलो कुरा त फिल्म मेकिङ भनेको एकदमै ट्रिकी हो। अडियन्सले कस्तो खालको फिल्म मन पराउँछ भन्ने कुरै बुझ्नै गाह्रो छ अलिकति हाम्रो नेपाली दर्शकहरूमा चाहिँ। चलोस् भन्ने चाहना सबै मेकरमा हुन्छ होइन, चलोस् भन्ने चाहिँ नै छ, दर्शकले मन पराइदिनु भन्ने छ, त्यति मात्रै छ, त्योभन्दा बढी छैन। तर त्योभन्दा अगाडि गर्नुपर्ने प्रिपरेसनहरू चाहिँ कुनै पनि एउटा कसुर राखेको छैन। हामी प्रिपरेसनको लागि गर्नुपर्ने कार्यहरू सबै गरिरहेछौँ, अहिले कुदिरहेछौँ। राम्रो रेस्पोन्स आइरहेछ बाहिरबाट, बजारमा धेरै हल्ला छ वीरविक्रमको होइन, सपोर्ट पनि पाइरहेको छु सबैजनाबाट, त्यति हो।
भनेपछि उत्साहित हुनुहुन्छ।
उत्साहित त नहुने कुरै भएन, तर त्यस्तो धेरै पनि होइन, ठिकै। फेरि अघि
First time भएन नि त यो, सेकेन्ड मुभी रिलिज भयो दाइको। सायद फर्स्ट मुभी रिलिज हुँदा चाहिँ डिरेक्टरलाई अब धेरैवटा एक्साइटमेन्ट पनि हुन्छ, नर्भसनेस त झनै नै धेरै हुन्छ होला। तर दाइको सेकेन्ड मुभी भएको कारणले गर्दाखेरि अब युज टु हुन्छ नि त त्यो माहौल, त्यो टेन्सनहरूसँग। सो त्यो कारणले गर्दाखेरि त्यति एक्साइटमेन्ट नआउनु सक्नुहुन्छ।
जस्तो तपाईँको हकमा चाहिँ तपाईँले कोरियोग्राफी गरेको गीत साह्रै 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 यतिखेर गजबै हिट भइरहेछ होइन, कस्तो लागिरहेछ?
एकदमै खुसी छु, यसको एकदमै राम्रो रेस्पोन्स आएको छ। कसो एउटा अब 100%मा मेबी 10-15%बाट चाहिँ जुन दादाले डान्स गर्नु सक्नुहुनेछ, डान्स गर्नु नजान्ने एक्टर हो भन्ने विभिन्न किसिमको अब कुराहरू त आइ नै रहेको हुन्छ। बट then उहाँ फिल्ममा जे क्यारेक्टर हुन्छ र त्यो क्यारेक्टरले जो कतिसम्म मात्रै नाच्नु मिल्छ त्यो हिसाबले नै कोरियोग्राफ भएको छ। त्यस कारणले गर्दाखेरि नै मैले उहाँलाई चाहेर पनि र दया दाइले चाहेर पनि त्यसमा मची मची नाच्न चाहिँ मिल्दैन, किनकि उहाँको क्यारेक्टरले त्यो सुट गर्दैन। सो त्यो क्यारेक्टरले जे गर्नुपर्छ त्यति मात्रै गरेको छ।
जस्तो नाजिरले अघि नै भन्दै हुनुहुन्थ्यो वीर विक्रमको हल्ला चाहिँ छ है भन्ने खालको होइन, के छ हल्ला यत्रो छ? अब एउटा कलाकारको लागि फिल्म रिलिज हुँदाखेरि चाहिँ पक्कै पनि ढुकढुकी चाहिँ बढी नै हुन्छ अरे होइन, नाजिरको हकमा के छ?
म मेरो हरेक प्रोजेक्टहरू चाहिँ जब रिलिज हुन थाल्छ म नर्भस चाहिँ भइरहेको हुन्छु होइन, किनभने मलाई त्यो रेस्पोन्सको लागि चाहिँ म एकदम आतुर हुन्छु। अनि एकदमै राम्रो हल्ला आइरहेको छ मार्केटमा, एकदमै माउथ पब्लिसिटी एकदमै राम्रो भइरहेको छ। जुन हिसाबले दया दाई, अर्पण दाई, अनुप दाई होइन, बिग स्टार्सहरूसँग जुन हिसाबले मैले काम गर्न नि पाएको छु, त्यो भएर त्यो हिसाबले पनि म एक्साइटेड चाहिँ छु।
अब निर्देशककै कुरा गरौँ, तपाईँको दोस्रो मुभी होइन, म्युजिक भिडियो त दर्जनौँ गर्नुभयो तपाईँले, एकदमै राम्रो राम्रो म्युजिक भिडियो गर्नुभएको छ। पहिलो फिल्म हँसियाको पनि एक्सनको त बबालै चर्चा भयो होइन। अब दोस्रो फिल्म वीर विक्रम बनाउनु भएको छ, यो नाम चाहिँ के हो खासमा? अलिकति घरानिया खालको राजदरबारसँग जोडिएको वीर विक्रम भन्ने छ, के हो खासमा यो
एउटा यति मात्रै बुझौँ, वीर कुनै व्यक्तिको नाम हुनसक्छ, विक्रम कुनै व्यक्तिको नाम हुनसक्छ, त्यति हो। त्योभन्दा फेरि बढी भन्यो भने अलिकति मजा आउँदैन। भदौ 3 गते कुर्नुपर्छ।
कथा चाहिँ के छ? यो वीर विक्रमसँग जोडिएको कथा चाहिँ के छ?
कथा चाहिँ नि एउटा गाउँको कथा हो, जहाँ माया, प्रेम, एउटा चाहिँ नि फ्रेन्डसिप भनौँ, अर्को चाहिँ नि आमाले छोरालाई गर्ने माया, यस्ता कुराहरू छन्।
त्यही त अलिकति फेरि तपाईँले नाम चाहिँ अलिकति खानदानी राख्नुभयो, सुटिङ फेरि रामेछाप ग्रामीणमा पुऱ्याउनु भएको रहेछ होइन, के हो यो?
नाम वीरविक्रम जुराउने व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ है।
यसको एकदमै लामो कथा छ।
अनि यसको धेरै लामो कथा छ यसको होइन,
लामो भए पनि छोटकरीमा मजाले भन्नु पऱ्यो, वीर विक्रम कसरी रहन गयो नाम?
यस्तो थियो, यो चाहिँ यस्तो थियो, दाइ लन्डनमा हुनुहुन्थ्यो र स्क्रिप्ट एउटा फाइनल भइसकेको थियो। अब दाइ, हाम्रो दाइ, अब हामी बाहिर जति जस्तो देखे पनि अझै पनि हामीले आफ्नो संस्कृति एउटा हात हेराउने यो किसिमको त्यो हुन्छ नि, हाम्रो हुन्छ नि एउटा प्र्याक्टिस, त्यो चाहिँ हामीले भुलेको छैन।
बोलाएको छैन,
र मेरो दाइलाई चाहिँ भनौँ न 4वटा अक्षर फाप्ने, प ह ल र ब है, मलाई कण्ठ छ है दाइको बारेमा।
कण्ठ रहेछ
4वटा अक्षर फाप्ने र 5वटा अक्षर भएको नाम चाहिने है। अब टेन्सन, अब प ह ल ब चाहिने, त्यहाँभित्र पनि 5वटा अक्षर मात्रै चाहिने। त्यस पछाडि टेन्सन भयो, धेरै सोचेँ धेरै सोचेँ धेरै सोचेँ।
सबभन्दा गाह्रो।
अब दाइ आफ्नै तयारीमा लन्डनमा बिजी होइन, त्यो कारणले गर्दाखेरि म त्यो बेलामा अलिक फ्री पनि थिएँ। र सोच्दै जाँदाखेरि ठ्याक्क मलाई चाहिँ बी र विक्रम, त्यसो गर्दा 5वटा अक्षर पनि भयो र फिल्मको स्टोरीमा जस्तो खालको टाइटल चाहिने त्यो पनि जुर्यो र दाइको सबै कुरा नै मिलेर आएको कारणले गर्दाखेरि नाम चाहिँ वीर विक्रम भएर रहेको हो होइन। यसको कुनै पनि त्यस्तो प्याट्रियोटिक अथवा हुन्छ नि रोयल फ्यामिलीसँगको केस त्यस्तो के पनि छैन।
भनेपछि तपाईँ त न्वारन गरिदिने हुनुभयो होइन?
कस्तो कस्तो थियो भने त्यो बेलामा पहिला हामीले नाम अरू नै जुराइसकेको थियो होइन। अनि वीरविक्रममा कोही पनि अग्री भएको थिएन क्या, मन पराएको थिएन यो नामलाई अरू अरू हाम्रो टिमको सदस्यहरूले। अनि म त्यतिखेर लन्डन ड्राइभ गरिरहेको थिएँ, मैले कल गरेँ, रिना नाम त्यो पहिलाको अलिकति मलाई ठिक लागेन, के गर्ने हो भनेर मैले फोन गरेँ। फोन गरेपछि होइन होइन वीरविक्रमै डन गरिदिउँ भनेर भन्यो। अनि त्यो बेलामै हामी ड्राइभिङ गर्दा गर्दै म ड्राइभ गरिरहेको थिएँ त्यो बेलामा, गर्दा त्यति बेलै डन गरे हो। त्यसको दिउँसो त न्युज आइहाल्यो होइन।
न्युज आइहाल्यो,
भनेपछि न्वारन उपाध्याय बाहुनलाई कति दिनुभयो त?
त्यो पाउनै बाँकी छ
पाउनु बाँकी होइन, कति चाहिँ लान्छ भनेर चाहिँ मलाई इन्डस्ट्रीमा सबैभन्दा बढी सताउने, सबैभन्दा बढी टर्चर दिने व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ। तर मेरो बहिनी र मेरो त्योभन्दा सबैभन्दा ठुलो कुरो साथी, जुन कुरा सुख दुःखको कुराहरू हाम्रो एकदमै धेरै सेयर हुन्छ। हामी पर्सनल रिलेसन, एउटा प्रोफेसनल रिलेसन भन्दा पनि पर्सनल रिलेसन हाम्रो दुईजनाको छ। अनि अब त्यो दुःख दिने लिने भन्ने कुरो त जहिले नै भइहाल्छ।
होइन। अब जस्तो के हुन्छ नि, अब सधैँ सधैँ मुभी गर्दाखेरि प्रायः अलरेडी डिरेक्टरहरूको सबै कुरा फोन भइसकेको हुन्छ। अब दाइ अब फ्यामिली जस्तो मान्छे होइन, अब आफ्नो दाइले फिल्म गरिरहेको मान्छे, अब चाहिने भन्दा धेरै नै हुन्छ नि कन्सियस हुन्छ, त्यही भएर चाहिने भन्दा धेरै नै
तर एउटा कुरा म खोल्छु, हामी नजिक चाहिँ हो होइन, तर सबभन्दा कोरियोग्राफीमा बढी पैसा डिमान्ड गर्ने चाहिँ फेरि मलाई हो।
घरकै मान्छेसँग यत्रो डिमान्ड किन?
डिमान्ड हरेक कुरामा।
फ्रीमा गर्नु पऱ्यो नि त, घरको काम त होइन।
अब हरेक कुरा दाइ दाइको लागि बेग्लै गर्नुपर्ने छ नि त, एक्स्ट्रा टाइम दिनुपर्ने, एक्स्ट्रा अटेन्सन दिनुपर्ने। मेरो कामभन्दा बेसी अरू कुरा पनि अब मैले भन्छौँ न, अब सरसल्लाह दिनु पऱ्यो, कराउनु पऱ्यो।
तर मैले हिँडिहाल्छु, लोकेसन हन्टिङमा हिँडाइराखेको हुन्छु। अनि वास्तवमा भन्नुपर्दाखेरि एक किसिमको एउटा सम्बन्ध के भनेदेखिलाई, जस्तै हँसिया रिलिजको बेलामा मलाई साथ दिने त्यति बेला कोही पनि थिएन। त्यति बेला एकमात्र व्यक्ति भनेको एउटा राजेश हमाल अनि रेनेसा बान्तावा राई, दुईजना व्यक्ति थियो।
पर्दा पछाडिकै भए तापनि त्यो बेलामा मतलब झकझकाइरहने क्या, के हुँदैछ, के गर्नुपर्ने हो, कहाँ कहाँ कुद्नुपर्ने हो भनेर लागि पर्ने मान्छे चाहिँ एउटा रेनेसा हो मेरो लागि। अनि त्यो भएर पनि त्यो हाम्रो चाहिँ एउटा पर्सनल रिलेसन त छँदैछ, तर प्रोफेसनल रिलेसनमा पनि एकदमै पहिल्यैदेखिको तताइराख्ने चाहिँ व्यक्ति चाहिँ मुनिबाट एकदम त्यो आगो बालिदिइराख्ने क्या उहाँ। अनि त्यो किसिमको एउटा रिलेसन छ भनौँ न।
अब यो दाजुबहिनीको कुरा अलिक खास धेरै भयो होइन, नाजिर चाहिँ अलिकति पछाडि भए जस्तो लाग्यो कि। नाजिर चाहिँ अब यो वीर विक्रम गर्दाखेरि त्यत्रो अग्रज दाईहरू होइन सँगको काम गर्दाको अलिकति मजाको एक्सपिरियन्स भनौँ अथवा अलिकति चुनौती चाहिँ कस्तो रह्यो?
मजाको एक्सपिरियन्स भन्दा चाहिँ मिलन दाईले होस्टेल रिटर्न्सको ट्रेलर हेरेर मलाई बोलाउनु भएको हो खासमा होइन। रमाइलो कुरा चाहिँ त्यहाँ छ होइन, एकजना डिरेक्टरले उहाँले देख्नुभएको क्यारेक्टर एउटा मान्छेको अर्को क्यारेक्टरमा नै यो मान्छेले काम गर्न सक्छ भनेर मलाई अपर्च्युनिटी दिने भनेको नै मेरो लागि भाग्यको कुरा हो त्यो होइन। मेरो कामलाई कसरी एप्रिसिएट गर्दै हुनुहुन्छ अहिले मेकर्सहरूले, फिल्म इन्डस्ट्रीमा भएको मान्छेहरूले भन्ने कुरा हो। चुनौती भन्नाले त्यस्तो ठुलो चुनौती नै चाहिँ भएन, रमाइलो कुराहरू चाहिँ धेरै भयो। मैले त्यही हो, आफूभन्दा अग्रजहरूसँग काम गर्न पाउँदाखेरि मैले सिक्ने मौका चाहिँ पाएँ। अनि मलाई सधैँ लागिरहन्थ्यो रेनिसा दिदीले पनि कोरियोग्राफ गरोस् मलाई भन्ने, होइन त नाच्न पनि पाएँ म, यस्तो राम्रो नाच्न पाएँ होइन।
नाच्नु भएको छ तपाईँको भिडियो त आएको छैन त फेरि?
त्यो भिडियो अब त्यो हाम्रो
रिलिज हुने क्रममा छ।
त्यो गीतमा हामी सबैजना नाचेको छौँ।
भनेपछि नाजिरलाई चाहिँ एक्टिङ गर्दा मजा भयो कि नाच्दा मजा भयो?
अफकोर्स एक्टिङ गर्दा चाहिँ बढी मजा आयो।
एउटा कुरामा दर्शकहरूलाई थाहा नहुन सक्छ, नाजिरको हिडन ट्यालेन्ट, यस्तो नाच्छ यस्तो नाच्छ होइन। म यति कुरा चाहिँ I'm sure यदि नाजिरले नाचेको देख्यो भने मान्छे ठाउँका ठाउँ, स्पेसल्ली केटीहरू चाहिँ ढल्छ होला।
दाइले भन्दै हुनुहुन्थ्यो नाजिरले चाहिँ नाचेरै केटी पट्टाउँछ है भनेर भन्दै हुनुहुन्थ्यो। अहिलेसम्म कति केटी पट्टियो नाजिरको नाचेरै?
केटी पट्टेको चाहिँ होइन, एक किसिमको लाइक चाहिँ पाएको थिएँ मैले हुन्छ नि। मण्डला थिएटरमा स्वान लेक गर्दाखेरि मेरो डान्सलाई हेरेर 4-5 जना केटीको ग्रुपले आएर तपाईँलाई छुन मिल्छ धरी सोधेँ होइन। अनि एट्र्याक्सन चाहिँ भएको छ, पट्ट्यो भनेर पट्टाएको चाहिँ छैन, फेरि नाचेरै पट्टाएको चाहिँ छैन मैले।
पट्टाउन दराज छैन होला घरमा।
छैन।
अब रेनेसासँग जाउँ होइन, किनभने तपाईँले कोरियोग्राफी गर्नुभएको छ, सम्भवतः दयाहाङ दाईलाई त्यो रूपमा नचाउनै तपाईँ नै एकमात्र कोरियोग्राफर हुनुहुन्छ होला। झोलेमा पनि तपाईँले नचाउनु भएको थियो, वीर विक्रममा पनि तपाईँले नचाउनु भएको छ। दयाहाङ दाई अब एक्टिङ त बवालै गर्नुहुन्छ होइन, नचाउन चाहिँ पक्कै सजिलो छैन होला, कसरी त्यो निकाल्नुहुन्छ तपाईँले फ्रेममा?
यस्तो छ, दया दाईको सबैभन्दा राम्रो पक्ष भनेको दया दाईको सिम्प्लिसिटी हो र जहिले पनि दाई जसरी क्यारेक्टर बस्नुहुन्छ र आफ्नो पर्फर्मेन्स त्यसमा मात्रै ढाल्ने आफूलाई क्यारेक्टरमा राख्ने मान्छे हुनुहुन्छ। र दया दाईले कोरियोग्राफ गर्दा चाहिँ कस्तो भन्दाखेरि उहाँले सबभन्दा बुझ्नु जरुरी छ क्या, उहाँ केमा कम्फर्टेबल छ र उहाँको सिम्प्लिसिटीलाई कसरी हामीले बेस्ट कोरियोग्राफ गर्ने त्यसमा वर्कआउट गऱ्यो भने चाहिँ हुन्छ नि उहाँलाई पनि नचाउनु केही गाह्रो चाहिँ छैन, किनकि उहाँ एक्टर हो होइन, उहाँ डान्सर होइन। सो बिङ एक्टर हुन्छ नि, डान्सिङ भनेको एक्टरको एउटा सानो पार्ट मात्रै हो कि। र दाइ यसमा चाहिँ यस्तै चाहिन्छ है, यसमा चाहिँ यस्तो गर्नु पऱ्यो भने चाहिँ उहाँलाई क्लियर भइसके पछाडि चाहिँ गराउनु केही पनि गाह्रो छैन कि। अब हो, अब एक किसिमले दाइले अलिकति डान्सहरू नै हो भनेर अलिकति कम्फर्टेबल छैन होला, तर दाइ जे छ त्यसलाई नै उहाँकै बडी ल्याङ्ग्वेजमा अलिकति इम्प्रोभाइज गरेर अलिकति त्यो हुन्छ नि यो सङ हो दाइ यसमा चाहिँ अलिकति लाउड जानुपर्छ है, अलिकति जस्तो भयो भने यो सिन जस्तो हुँदैन सफ्ट, अलिकति लाउड गर्नुपर्ने हुन्छ भनेपछि चाहिँ दाइले बुझ्नुहुन्छ कि। सो झोलेदेखि म यहाँ वीर विक्रमको सङसँग काम गर्दाखेरि चाहिँ मलाई चाहिँ कम्फर्टेबल भयो, किनभने झोलेमा चाहिँ अलिकति बरु गाह्रो भएको थियो मलाई, किनभने दाइको फर्स्ट टाइम थियो, अलिकति कम्फर्टेबल हुन थियो। तर त्यो सङको एउटा रिजल्ट उहाँले पनि हेरिसक्नु भएको थियो, कामको रिजल्ट, र मैले उहाँलाई के गराउन चाहेको थिएँ भनेर त्यो रिजल्ट उहाँले पनि हेर्नु भएको र मैले पनि रिजल्ट पाएको कारणले गर्दाखेरि एउटा काम गर्नु सहज भयो कि। मैले उहाँलाई जस्तो किसिमको एउटा बडी ल्याङ्ग्वेज, जस्तो किसिमको मुभमेन्ट दिँदा पनि ल यो चाहिँ अब बहिनीले मलाई मिलाएर गराउँछ, यसले यसले बिगार्दैन भन्ने कुरा थाहा छ कि दाइलाई। सो त्यो कारणले गर्दाखेरि सजिलो हुन्छ हामीलाई काम गर्नलाई।
जस्तो अब यही कोरियोग्राफीसँग जोडिएको गीतकै प्रसङ्ग निकालौँ होइन, दाइले भन्दै हुनुहुन्थ्यो कि दयालाई खासमा त्यो गीत अहिले त एकदमै हिट भइरहेछ सारे सारे भन्ने, तर दया दाइलाई चाहिँ मन परेको थिएन, त्यो किस्सा अलिकति सुनाइदिन्न।
त्यो के भयो भने गीत मलाई एकदमै मन पर्यो, मैले के ठाने भनेदेखिलाई यो गीत त सुपर डुपर बम्पर जान्छ भन्ने। अनि मैले दयालाई खुसी हुँदै, दया तिम्रो पाटोको गीत यस्तो बवाल भएको छ, दामी भएको छ, तिमी पागल हुन्छौ भने मैले यही भने, लगेर सुनाएँ, फोनै आउँदैन। अनि फोन गरेर सोधेँ, दया कस्तो लाग्यो गीत भनेको त, यो खासै छैन दाइ, यो चल्दैन गीत, यो राम्रो छैन भनेर भन्छ।
रिस पनि उठ्यो मलाई एक किसिमले। तर उसले त्यो नभनेको कारण चाहिँ के रहेछ भने मेरो भागमा गीत नपरोस् भन्ने चाहना रहेछ उसको। उसलाई त्यो एकदमै गीत भन्नु बित्तिकै उसलाई निन्द्रै नलाग्ने क्या। अनि कोरियोग्राफी गर्दाखेरि पनि के अरे पहिलो कुरा दुईवटा टर्चर उसलाई, एउटा कुरा रेनेसासँग एकदमै डराउने, गाली गर्छ भनेर। अब प्रायः जसो कोरियोग्राफीको बेलामा रेनेसाले एकदमै धेरै गाली गरेको देख्छु मैले पनि कलाकारहरूलाई। अनि दया पनि त्यो पहिला परिसकेको रहेछ झोलेमा, अनि एकदमै गाली गर्छ, अब मलाई कराएर मार्छ, मैले जानिनँ भन्ने पहिलो कुरो। दोस्रो कुरो चाहिँ के हो भनेदेखिलाई नाच्न भने पछाडि दयालाई मनै नलाग्ने। अनि त्यो मतलब सुटिङको बेलामा पनि एकदमै फकाउँदै म अगाडि बसिदिनु पर्ने, अनि
अर्को हाइट फोबिया पनि भन्नु न, ढुङ्गामा उभिएर गर्नुपर्ने सिनमा दिदीले के भन्दै हुनुहुन्थ्यो भने ए कट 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 ला त्यो के अरे ऊ भयो जर्क भयो, कन्टिन्युटी जर्क भयो भने, किनभने सुरुमा चाहिँ दया दाईको फेस यस्तो राम्रो देखिरहेको थियो, माथि चढेर नाच्ने पुरै रातो हुनुभयो नि त होइन, त्यो रमाइलो एक्सपिरियन्स हो त्यो हाम्रो।
पुगेर सिन त्यो चाहिँ कस्तो नि, अनि ल एकदमै राम्रो नराम्रो भए पनि राम्रो हुँदैछ, बवाल हुँदैछ भनेर फकाइ फकाइ आज भाले काट्नुपर्छ बेलुका भनेर फकाएर त्यसरी 3-4 दिन लगाएर भाले त्यसरी फकाएर गराएको हो क्या।
भालेको ठाउँमै भयो त गीत।
अनि बेलुका बेलुका प्र्याक्टिस हुन्थ्यो, के अरे त्यो हामी सुटिङ सकेर आइसकिसके पछाडि प्याकअप भइसके पछाडि स्टेप, अनि त्यो स्टेपको पनि किस्सा एउटा छ, के भने हामी दुईजनाको धेरै भनाभन भयो त्यो कुरा। मैले के भन्यो भने स्टेप नदेऊ, खालि मुभ्सहरू मात्रै गराएर गर भन्यो भन्ने, रेनेसा कसैको कुरो सुन्दै नसुन्ने होइन। मलाई चाहिँ के भने अब त्यो स्टेप दिँदाखेरि अलिकति बा अड देखिन्छ कि नराम्रो देखिन्छ कि भने भरे त्यो स्टेप फेरि हिट भइदियो। त्यो जहीँ गए पनि एउटा कुरो त स्कटल्यान्डको एडिनब्र भन्ने ठाउँमा हामीले के अरे सो गर्दाखेरि त्यो गीत आउँदाखेरि पुरै अडियन्सले गाइदिएर अडियन्स यसरी बसेर यो गरिरहेको थियो क्या सबैजना। That means एकदम राम्रो, सबैजनाले मन पराइदिनु भयो।
अनि सबै एक्टरको आफ्नो किसिमको एउटा डान्स गर्ने तरिका हुन्छ। हामीले यो एक्सपेक्ट गर्नु भएन कि सबैजनाले चाहिँ एकदमै त्यो हुन्छ नि बिटको बिटमा र सबैजनाको चाहिँ डान्स गर्दाखेरिको स्पिड, डान्स गर्दाखेरिको बडीको पोस्चर एउटै हुन्छ भन्ने हुँदैन कि। दया दाईको आफ्नै किसिमको उहाँको एउटा कलाकारिता छ, उहाँको आफ्नै किसिमको एउटा ढाँचा छ होइन। त्यसलाई नै मैले हल्का मुभमेन्ट दिएर कोरियोग्राफ गर्ने मात्रै हो। त्यसमा कुनै पनि त्यसमा डान्स भन्ने कुरा पनि होइन। एउटा त्यो एउटा मिठो लाइन थियो होइन, र एउटा गीतको ट्याग लाइन जस्तो थियो। सो गीतको ट्याग लाइनमा अलिकति एउटा ट्याग मुभमेन्ट पनि हालौँ न भन्ने मात्रै आइडिया हो।
जस्तो अब डान्सको कुरा भयो होइन, जस्तो अलिकति झगडाको कुरा पनि भयो। नाजिर त अब त्यतिकै राम्रो अभिनय गर्ने र नाच्न पनि राम्रो भन्ने कुरा थाहा भयो होइन। गीत गुनगुनाउ चाहिँ नाजिरलाई कतिको के छ, यो प्रतिको लगाव के छ अथवा कतिको राम्रो स्वर सुनिन्छ नाजिरको? हामी साह्रै साह्रै सुन्न सक्छौँ अहिले?
अहिले मैले गीत गाएन, दुईजना भाग्नुहुन्छ।
भाग्न रेडी छौँ हामी, दुईजना मात्रै बसौँला।
म गीत गाउन चाहिँ त्यो आउँदैन मलाई होइन, आउँदैन भन्दा नि म डान्स गर्ने भएर मलाई म्युजिकको बिटहरू चाहिँ थाहा हुन्छ, मेरो स्वर चाहिँ सुन्न लायकको चाहिँ छैन होइन।
यतिकै त एकदमै राम्रो सुनिएको छ। साह्रै साह्रै याद छ तपाईँलाई?
याद छ, सधैँ होइन।
गाइदेऊ न त, जस्तो जे जस्तो भए पनि।
ल के तिम्रो मिठो
तिम्रो मिठो बोलीसँग तिम्रो आनी बानीसँग हारे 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 म त हारे,
बोलीसँग तिम्रो वाणी बानीसँग हारे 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 म त हारे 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 म त हारे, गरा गरा मनको गोरेटो कतै चिसो कतै सिरेटो दूरसम्म पुग्ने सारे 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 त्यतै सारे।
हारे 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 म त हारे, त्यतै
अब उसको डान्स हेरेर फ्यान हुने जुन युवतीहरू हुनुहुन्छ, गीत सुनेर पनि फ्यान हुनुहुन्छ जस्तो लाग्यो मलाई लाग्यो। रेनेसाको के छ यसमा भनाइ?
एकदम ठिक छ होइन। नाजिर लागि चाहिँ टेरिफिक डान्सर मैले हेरेको छु होइन। ऊ चाहिँ कस्तो भने there are dancers जो चाहिँ अब हुन्छ नि मनबाट नाच्ने र एउटा जिउ बङ्गाएर नाच्ने दुईजना डान्सर हुन्छ क्या। ऊ चाहिँ एउटा मनबाट नाच्ने मान्छे, किनकि उसले त्यो म्युजिक बुझेको, त्यो डान्स ऊभित्र छ क्या। So is a good dancer. एउटा गीत पनि छ होइन, जहाँ नाजिरले पनि डान्सै त नभन्नु जे होस् तर नाच्ने क्यारेक्टरले त्यति चाहिँ छ होइन।
मेरो क्यारेक्टरले जति नाच्नु पर्ने हो त्यो चाहिँ
सो त्यो अब त्यो चाहिँ अब फिल्ममै सरप्राइज छ, किनभने केही कुनै गाना त फिल्मको लागि पनि राख्नु पऱ्यो नि त, सबै अहिले नै रिलिज गरेर भएन, ताकि दर्शकले फिल्म हेर्नु जाँदा भदौ 3 गते चाहिँ एउटा फ्रेस सङ देखोस् भन्ने हाम्रो चाहना भएर रिलिज नभएको हो।
जस्तो रेनेसा तपाईँ जति राम्रो कोरियोग्राफी गर्नुहुन्छ होइन, तर तपाईँको प्रशंसा नै हुन्छ होइन, तर बजारमा के छ भने रेनेसा राई चाहिँ महँगी सँगसँगै अलिकति टेर्दिन है अरूलाई भन्छन्, कि यो साँचो हो?
यस्तो
साँचो हो, साँचो हो।
किन, कसरी?
त्यसको
तीन कारण दिनुहोस्, तीन कारण दिनुहोस्, तीन कारण दिनुहोस्।
भिक्टिम म हो। महँगो यो कारणले गर्दाखेरि पनि हो, किनभने रेनेसाको कोरियोग्राफी भिन्दै देखिन्छ क्या।
मलाई लाग्छ रेनिसाको कोरियोग्राफीमा डिजाइनर पनि चाहिँदैन, किन रेनिसाले आफै डिजाइन गर्न सक्छ कुन कलाकारलाई कस्तो खालको चाहिँ कस्ट्युम लगाइदिने भनेर। त्यो कारण पनि हुनसक्छ एउटा कुरो होइन। दोस्रो कुरो कलाकारलाई थर्काएर, मलाई त टेर्दैन डिरेक्टरलाई, अब कलाकारको त कुरै छोडिदिउँ होइन, कलाकारलाई थर्काएर काम लगाउन सक्ने क्षमता भएको, किनभने मलाई लाग्छ डिरेक्टर भइसकिसके पछाडि एउटा कमान्ड गर्न सक्ने क्षमता चाहिँ हुनुपर्छ, लिडरसिप चाहिँ हुनुपर्छ क्या। हामी त्यसलाई कमान्ड एन्ड कन्ट्रोल भन्छौँ। एउटा ग्रुपमा बसिसकिसके पछाडि, ग्रुपको क्याप्टन भइसकिसके पछाडि त्यो कमान्ड गर्ने क्षमता चाहिँ रेनेसामा छ होइन।
भनेपछि मैले अलिकति ट्रिकी क्वेसन सोधेको थिएँ, उहाँले त प्रशंसाका शब्दहरू खर्चिनु भयो होइन। रेनेसालाई चाहिँ जस्तो अब नेपाली फिल्ममा चाहिँ
अर्को फिल्ममा अलिक सस्तो गराइदिन्छ कि भनेर यसो
होइन फेरि रेनिसा दिदीको अर्को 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 पोइन्ट, तिनवटा पोइन्ट भन्नुभयो नि त महँगो हुनुको कारण, लाइक उहाँले स्क्रिप्टमा पनि यति धेरै काम गर्नुहुन्छ नि, लाइक कुन क्यारेक्टर एक्टर मध्येमा नि जुन हामीले क्यारेक्टर गरिरहेको हुन्छ, कुन क्यारेक्टरले कतिसम्म चाहिँ नाच्न मिल्छ अनि उसको सर्कमस्टान्सेस कति हो, त्योदेखि लिएर सबै ब्रेकडाउन गर्नुभएको हुन्छ कि यो चाहिँ तपाईँको अर्को प्लस पोइन्ट है दिदी। मैले अब्जर्भ गरेको
अब यत्रो अब प्रशंसाको कुरा त भइहाल्यो होइन। जस्तो नेपाली फिल्ममा चाहिँ कोरियोग्राफीमा एक खालको फरक रूपमा ढाल्ने चाहिँ श्रेय सम्भवतः तपाईँलाई नै जान्छ होला होइन। महँगो आफ्नै ठाउँमा छ, एटिट्युडको कुरा पनि आफ्नै ठाउँमा छ होइन, किनभने हामी घाम पानी होइन जाडोमा काम गर्छौँ, कहिलेकाहीँ टेम्पर हाई पनि हुनसक्छ, कुल पनि हुनसक्छ।
कामको लागि त्यो चाहिँ चाहिन्छ।
तर तपाईँलाई यो खालको फरकपन र त्यो खालको लिडरसिपको कुरा आयो, कहाँबाट कसरी सोच्नुभयो तपाईँले?
अनि यस्तो लाग्छ मलाई चाहिँ कस्तो भने जति पनि यो किसिमको आरोप, त्यो किसिमको एउटा काम गर्दाखेरिको हुन्छ नि सानोतिनो डिस्कसन, सानोतिनो त्यो झैझगडा सुरुमा भएको राम्रो, ताकि भोलि गएर, किनभने मैले जति स्ट्रिक्ट गरे पनि, जति मैले प्रड्युसरसँग मेरो सङको लागि डिमान्ड गरे पनि, मैले मेरो लागि होइन, मैले त्यो फिल्मको सङको लागि डिमान्ड गरेको हुन्छु। र पछि र अब फेरि कस्तो छ भने मलाई जुन किसिमको एकदमै महँगो लिन्छ, एकदमै सङहरू एकदमै उसले जे भन्यो त्यो चाहिन्छ भने, अब हेर्नुहोस् पहिलो कुरा म एकदम सेलेक्टेड मुभी गर्छु, म होलसेलमा मुभी गर्दिनँ होइन, म राम्रो राम्रो ब्यानरको एकदम सेलेक्टेड मुभी गर्छु। र म चाहिँ रिजल्ट ओरिएन्टेड मान्छे, मलाई चाहिँ रिजल्ट मनपर्छ, मलाई चाहिँ कस्तो अटेम्प्ट मन पर्दैन कि गर्नु चाहिँ खोज्या हो तर निस्केन भने त्यो किसिमको मलाई त्यो रिजल्ट मन पर्दैन। सो त्यो कारणले गर्दाखेरि रिजल्ट निकाल्नको लागि जे गर्नुपर्ने हुन्छ, सुरुमै एउटा आर्टिस्टसँग बसेर डिस्कसन छ, कतिलाई फकाएर काम लाउनु पर्ने, कतिलाई थर्काएर, कसैलाई फुर्काएर, जसरी हुन्छ त्यो त क्यामेरा पछाडिको कुरा भयो नि त। भोलि क्यामेरामा जे निस्किन्छ र अडियन्सले जे हेर्न पाइराख्नु भएको छ र त्यो गीतले गर्दाखेरि फिल्म एउटा हलसम्म तान्नलाई ओहो ल हुन्छ नि यो गीत त त्यो फल्ना फिल्मको रिलिज भएछ हेर्न जाउँ न भनेर हेल्प गर्छ भने त्यो मेरो लागि सक्सेस हो कि। र आज मेरो त्यही नेचर भइकन पनि धेरै डिरेक्टरहरूसँग म दोहोरिएर काम गरिरहेको छु। यो होइन कि फर्स्ट एन्ड लास्ट, किनकि लास्टमा गएर उहाँले जुन रिजल्ट हेर्नुहुन्छ त्यसमा उहाँहरू एकदम खुसी हुनुहुन्छ। आज तपाईँ युट्युबमा हेर्न सक्नुहुन्छ जुन प्रेम गीतमा यति धेरै लगानी, यति धेरै खर्च भएर गीतहरू बन्यो, सबै गीतहरूले 1 मिलियन भ्यू क्रस गरेको छ। यो चारवटा गीत मैले गरेको, चारवटा गीतको मिलियन भ्युज क्रस छ, इभन स्याड सङको पनि मिलियन भ्युज क्रस भइसकेको छ। सो त्यो हो उपलब्धि। र त्यही अब हाम्रो वीर विक्रमको के छ भन्नुहोस् न, वीर विक्रमको त रिलिजै भएको छैन, मुभी रिलिजै नभइकन 1 मिलियन भ्युज चाहिँ हिट गर्नु आँटेछ सारे सारेले।
1 मिलियन, अब 1 मिलियन पुग्न
अब हाम्रो अनुप दाईको गाना भर्खर रिलिज भएको छ, त्यसले पनि इभेन्चुअली त्यो फेजमा पुग्छ, त्यसमा चाहिँ म ग्यारेन्टी छु।
अब के छ, उहाँलाई चाहिँ किन हिरोइनको अप्रोच गर्नु भएन तपाईँले?
नसोच्या होइन, एकचोटि पहिला कुरा पनि गरे हो होइन, नगर्ने मन भएर होला सिधै 15 लाखको डिमान्ड भयो। त्यो भनेपछि त कुरो बुझ्नु पऱ्यो, नगर्ने मन भनेर। अनि मैले खासमा गराउनु खोजेको चाहिँ दयासँग नै हो क्या, दयाको जोडी नै बनाएर अब उसले दाइ र बहिनीको सम्बन्ध जोडेर त्यो नगर्ने भन्ने खालको कुरो भयो। तर गऱ्यो भनेदेखिलाई चाहिँ फेरि एकचोटि
सोचौँ न।
व्यापक हुन्छ।
अब नाजिरको अलिकति यो गेटअपको कुरामा पनि जाउँ होइन, यो गेटअप तल प्यानिङ गर्नु होला। यो के छ, यो मुसाले खाएको हो कि चक्कुले चिरेको हो?
अनि यो के हो खास?
यो डोरी चाहिँ खासमा मेरो खुट्टा दुख्दाखेरि मलाई मम्मीले बाँधिदिनुहुन्थ्यो पहिला कालो धागो, अनि अहिले चाहिँ फेसनको लागि लगाउँछु यो होइन, रमाइलो लाग्छ यो लगायो भने दुख्दैन अहिले त, अब त बुढो भयो नि त।
खुट्टा दुख्छ कि दुख्दैन? अनि यो के छ, पाइन्ट चाहिँ आफैले काटेको हो कि डिजाइन पनि यस्तो पाउँछ नि होइन?
यो डिजाइन पनि यस्तै पाउँछ, निकट भन्छ यसलाई, मलाई मनपर्छ। रिसेन्टली म अपडेट भइरहेको हुन्छु होइन फेसनको बारेमा। अहिले त कति धेरै मिडियाहरूमा पनि हेर्न पाइन्छ, इन्स्टाग्राम हाम्रो हामीसँग संसारको माध्यमहरू तुरुन्त घरमा छ। सो म चाहिँ अपडेट भइरहेको हुन्छु, जसरी चलिरहेको छ टाइम, म टाइम चेन्ज होला र म चेन्ज हुन्छु भन्दा नि म चाहिँ टाइमसँग चेन्ज भइरहेको हुन्छु। सो त्यसकै यो के हो, छाप हो त।
खोइ होला यो के हो, यो के हो यो?
यो मैले अलरेडी मजाको टिममा यो मेरो सेकेन्ड टाइम हो, मैले अलरेडी भनिसकेँ यसको बारेमा होइन। यो पहिलोको भिडियो सर्च गरेर हेर्नु होला यसको बारेमा बुझ्ने हो भनेर।
नाजिर फिल्म रिलिज हुँदैछ होइन, पक्कै पनि नाजिरको काम त भयङ्करै होला भन्ने मेरो आशा छ। योभन्दा अगाडिका फिल्महरूमा तपाईँले एकदमै राम्रो काम गर्नुभएको छ। यसबाट के छ, अब कतिवटा इट्टा चाहिँ थपिन्छ, एउटा थपिने त कन्फर्म छ होइन, गाह्रो नै अर्को गाह्रो बन्छ कि कतिवटा इट्टा थपिन्छ?
घर चाहिँ बन्छ जस्तो लागेको छ, किनभने जुन हिसाबले मिलन दाईसँग जोडिएर मैले उहाँको साथ पाइरहेको छु आजको दिनसम्म पनि, यो एकदमै राम्रो हो जस्तो लाग्छ। किनभने मेकर्सहरू हामी पनि बिजी भइरहेको हुन्छौँ इभन, अनि सबैजना मेकर्सहरू पनि आफ्नो काममा नै बिजी भइरहनु भएको हुन्छ। अनि यो मेरो फर्स्ट टाइम होला म एउटै मेकरसँग दोहोरिँदैछु मुभीमा पनि। त्यो हिसाबले हेर्ने हो भने पनि मेरो राम्रो ग्रोन अप भइरहेको छु, मेरो जुन हिसाबले म माथि बढिरहेको छु। टाइम लाग्छ होइन, जे कुराको लागि पनि हामीसँग पेसेन्स चाहिँ हुनुपर्छ, हामीले कुर्न सक्ने क्षमता चाहिँ चाहिन्छ सबैजना एक्टरमा होइन। किनभने एउटा एक्टर भइसकेपछि डिरेक्टरदेखि लिएर टिमको गाली पनि सहन राजी हुनुपर्छ, ताली पनि सहन राजी हुनुपर्छ। अनि यो दुइटै गर्न चाहिँ म राजी छु। त्यही भएर मसँग त्यो पेसेन्स चाहिँ छ, म पर्खिरहेको छु। अफकोर्स आउने दिनहरूमा म अलिकति मच्योर अझै राम्रो कामको लागि चाहिँ तपाईँहरूले देख्नुहुन्छ भन्ने चाहिँ छ मलाई।
अब मिलन सर, हामी लगभग मजाको कुराको अन्त्य अन्त्यतिर छौँ जस्तो लाग्छ मलाई। छुटिन मन त छैन, किनभने हाम्रो समय पनि तपाईँको फेरि सेन्सरमा पनि जानुपर्ने छ र दर्शकहरूले त्यति लामो भिडियो पनि नहेर्नु होला, फेरि मजाको हुँदा हुँदै नमजाको होला होइन। फिल्ममा वीर विक्रममा पक्कै पनि थुप्रै कुराहरू होला नि, त्यो त ट्रेलरले पनि देखाइसकेको छ। के छ भन्दा पनि म चाहिँ मजाको चाहिँ के छ भनेर भन्छु कि तीन कुराहरू मजाको के छ हाम्रो वीर विक्रममा?
फिल्म समग्रमा भन्नुपर्दा मजै मजाको छ, धेरै मजा आउने चिजहरू धेरै छन्। तर त्योभन्दा विशेष कुरो चाहिँ के छ भने दयाहाङलाई जुन क्यारेक्टरमा दर्शकहरूले देख्नु भएको थियो त्योभन्दा बिल्कुलै फरक क्यारेक्टरमा देख्नुहुँदैछ। जस्तै दयाहाङले डान्स गरेको त देखिसक्नुभयो, नम्बर 1। नम्बर 2 एक्सन गराएको छ, त्यो पनि चाहिँ नि ज्याकी च्यान स्टाइलमा होइन, दयालाई सुहाउने खालको एक्सन त्यो भयो। दयाहाङ रुखमुनि बसेर रुएको पनि छ र दर्शकलाई रुवाई पनि सकेको छ, बाहिरका दर्शकहरूलाई, जस्तै हङकङ र युकेका विभिन्न सहरहरूमा प्रदर्शन भयो। यो चिजहरू चाहिँ नि एकदम मजा आउँछ दर्शकलाई हेर्दाखेरि। त्यस्तै अर्पण थापाको क्यारेक्टर एकदमै नौलो तरिकाले प्रस्तुत गरिएको छ, जुन क्यारेक्टर अहिलेसम्म देखिएको थिएन। त्यस्तै गरेर हाम्रो अनुविक्रम शाहीलाई उसको एउटा चाहिँ नि हिरोजियम देखिन्छ फिल्ममा, हिरो जस्तो होइन। नाजिर हुसेनको कुरै नगरौँ, अब छेउमा चाहिँ के मैले धेरै व्याख्या गरिराख्नु होइन, नाजिर आफै नाम नै काफी छ, नाजिर हुसेन। र अन्य कलाकारहरू दिया पुन, विवेक लिम्बू, बसन्त भट्ट, शिशिर राणा, उहाँहरूले एकदमै राम्रो अभिनय गर्नु भएको छ। त्यहाँबाट दर्शकले भरिपूर्ण मजा लुट्न सक्नुहुन्छ।
अब रेनिसाजीको अब कोरियोग्राफीको त कुरै नगरौँ होइन। ओ मेरो माइक अड्कियो। अब तपाईँ एज अ नर्मल अडियन्सको रूपमा हेर्दा पनि वीर विक्रमको लागि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ छोटकरीमा मजाले?
म चाहिँ यदि म हुन्छ नि आम दर्शक हो भने चाहिँ म चाहिँ एक्साइटेडै हुन्छु होला, किनभने मैले पटक पटक मेरो फेसबुकमा म लेखिरहेको हुन्छु र फेरि पनि भन्न चाहन्छु होइन, आमा, माया र साथी कुनै पनि हामी जो कोही मानिसको पनि एउटा लाइफमा सबैभन्दा इम्पोर्टेन्ट रिलेसन यो तिनवटा हो होइन, आमा, माया र साथी। र यो तिनवटा सम्बन्धसँग जुडेको एउटा गहिराई, यो तिनवटा सम्बन्धसँगको त्यो जुन क्यारेक्टरको हुन्छ नि स्टोरी छ, त्यसले गर्दा यो फिल्म त एकदमै राम्रो बनेको छ भन्ने कुरामा चाहिँ म एकदमै आशावादी छु। यदि बनेको छैन भने दाइले भेटिहाल्नुहुन्छ मेरो फेरि होइन।
त्योभन्दा पनि स्क्रिप्टको बेलामा क्या रेनेसा चाहिँ कस्तो छ भने उसलाई डिप्लोमेटिक हुन आउँदैन, उसलाई मन परेन भने ठाडै मन परेन भन्छ क्या। अनि मैले भन्छु कमन यार, डिप्लोमेटिक हुन सिक्न, मिलाएर भन्न भनेर मैले गाली गरेर हुन्छु, मलाई भन्नु आउँदैन, जे छ त्यही छ, स्ट्रेट फरवर्ड जे।
मिलाएर भन्न
तर जुन बेला चाहिँ हामीले स्क्रिप्टमा बस त्यो बेलामा चाहिँ यसले चाहिँ फर्स्ट टाइम स्क्रिप्ट पढ्दाखेरि चाहिँ अहिलेसम्म मैले सुनेको फिल्महरू जुन फिल्महरू रिलिज भइसके त्यो मध्येको सबैभन्दा राम्रो स्क्रिप्ट, यसले पनि ब्याङ गरेन भनेदेखिलाई यो जतिको राम्रो कथा त हुनै सक्दैन भनेको थियो क्या।
फर्स्ट टाइम, ल फर्स्ट टाइम कुनै स्क्रिप्ट पढ्दा भयो मैले एकदमै म हतपत म धेरैवटा फिल्मको कतिवटा मुभी गरिसक्यो, सबै धेरैवटा मुभीको स्क्रिप्टमा बस्छु होइन।
भने नि हो,
फर्स्ट टाइम वीर विक्रमको स्क्रिप्टमा बस्दाखेरि चाहिँ मलाई अलिकति हुन्छ नि इमोसनल भएको थिएँ, आँसु पनि आएको थियो।
हामी रुएका थियौँ हो, हामी जिरीमा बसेर
हामी जिरीमा बसेर स्टोरी स्क्रिप्टमा काम भइरहेको थियो, हाम्रो स्क्रिप्ट राइटर यम थापाजीले भनिराख्नु भएको थियो होइन। एकदमै राम्रो मन छोएको हो कि मलाई। अब त्यो कतिसम्म अब दाइले निकाल्नु सफल हुनु भएको छ छैन त्यो अब हेर्नुपर्ने छ होइन। अब जति पनि विदेशमा हेर्नु भएको सबैजना दर्शकले त एकदमै राम्रो बनाएको छ भनेर भनिरहेको हुन्छ मलाई मेरो अब युकेको साथीहरूले पनि। सो त्यो कारणले गर्दा एकदमै अब एक्साइटेड चाहिँ छु होइन। दाइलाई मेरो अल the best चाहिँ छ होइन। अब एकदमै मेरो बेस्ट विसेस हो दाइको लागि, एक्स्ट्रै बेस्ट विसेस हुन्छ होइन। तर त्यही हो, हेर्नै पर्छ यो फिल्म चाहिँ।
अब तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। तपाईँले यति हँसाउनु रुहाउनु भएको छ भने त पक्कै पनि दर्शकहरू हलसम्म जानुहुन्छ, साह्रै साह्रै हेर्न पनि जानुहुन्छ, म पनि जान्छु। नाजिरका शुभचिन्तक तथा दर्शक फ्यानलाई के छ अन्त्यमा? वीर विक्रम भदौ 3 गतेदेखि रिलिज हुँदैछ, अलिकति मजाको तरिकाले आग्रह गर्नु पर्यो।
त्यही हो, दाइहरूले भनिसक्नु भएको जस्तै मुभी चाहिँ फुल अन कमर्सियल छ। अनि हेर्नै पर्ने कुराहरूमा चाहिँ स्टोरी हो सबभन्दा ठुलो कुरा, एकदमै राम्रो स्टोरी छ। दया दाईको एक्सन, दया दाईलाई जुन हिसाबमा देखिरहनु भएको छ कमर्सियल भएर दया दाई देखिँदै हुनुहुन्छ। अर्को प्लस पोइन्ट अर्पण दाईको जतिजना फ्यान फलोवर्सहरू उहाँलाई माया गर्ने जतिजना हुनुहुन्छ उहाँलाई देखिरहनु भएको भन्दा क्यारेक्टर एकदमै डिफ्रेन्ट देख्नुहुन्छ। अनुप दाईलाई नेगेटिभ क्यारेक्टरमा मात्रै देखिरहनु भएको छ, पक्का हिरो देख्नुहुन्छ यसमा चाहिँ होइन, केटीहरू ड्याङ ड्याङ ढल्नेवाला छन् होइन। मलाई अहिलेसम्म मधेसी क्यारेक्टरमा देखिनु भएको छ, यसपालि प्योर नेपाली क्यारेक्टरमा देख्दै हुनुहुन्छ। अरू त त्यस्तो रमाइलो छ। अनि दिया दिदी फर्स्ट टाइम हो उहाँको, एकदमै राम्रो गर्नुभएको छ, हुन्छ नि, यसलाई एकदम प्रोफेसनल एक्ट्रेस भएर काम गर्नुभएको छ उहाँले। अनि त्यही हो, फुल अन कमर्सियल छ। अनि मुभी बब्बाले व्यापकै होला जस्तो छ होइन, व्यापकै छ त होइन।
व्यापक।
तपाईँको क्यारेक्टर अलिकति नबोल्ने खालको हो उहाँको कि के हो?
वास्तवमा भन्ने हो भने अब त्यो भन्नु मिल्दैन होइन, त्यो पछि दर्शक थाहा पाउँछ। जस एउटा खेलाडी के अरे एउटा खेलाडी
वीर विक्रमको मेन खेलाडी हुन्छ नि, के भन्छ नि त्यो फुटबल खेल्दाखेरि त्यो सिटी बज्ने एम्पायर हो कि के भन्छ होइन, हो त्यो काइन्ड अफ त्यस्तै खालको हो होइन।
King maker हो।
त्यही भन्दा नि
आफ्नै क्यारेक्टरमा अन्तिममा दर्शकहरूलाई केही आग्रह गर्नुहोस् न, आफ्नै क्यारेक्टरमा जे छ त्यही।
नकुरा गर्नु हो दाजु, के भन्नु।
Thank you so much, यहाँहरूको फिल्मलाई सफलताको शुभकामना।
So much, thank you, thank you, thank you.
Thank you, thank you Majhak Online.
Thank you Utsav, thank you Majhak online. यसरी हामी तिनजनालाई सँगै ल्याएर रमाइलो कुरा गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अरू चाहिँ त्यही हो, मजाको टिभी हेरिरहनु।
मजाको टिभी
अनि तपाईँहरूको क्यालेन्डरमा चाहिँ भदौ 3लाई चाहिँ यस्तो गोलो राख्नु होइन, अनि त्यहाँ अनि एक महिना पुरा चलिरहेको हुन्छ नि त्यहाँ, ए जुन दिन पाए जाने होइन, मन पऱ्यो भने तपाईँको ससुराली हुनेवाला ससुराली, गर्लफ्रेन्ड बोयफ्रेन्ड जो जो छ सबजना लिएर जानु।
गोलो राखेर भदौ 3 गते रमाइलो गर्नु होला। र मैले एउटा स्लोगन बनाएको छु, भदौ 3 गते वीर विक्रम हेरौँ, हँसिलो मुहारली व्यापक गरौँ।
व्यापक होला जस्तो छ त।
व्यापक होला जस्तो छ त है।
Thank you, thank you.
ल ल, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।